देश एकमा 1283 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। टेकु अस्पतालमा खोप अभियान आजदेखि पुनः सुचारू हुँदै। सूर्यमाथि आक्रमण हुन लागेको भन्दै एमाले भित्र खैला पैला। वैशाखमै स्थानीय निर्वाचन गर्न देउवामाथि दबाव। स्वास्थ्य मापदण्ड पालना नगरे कारबाही गर्नुपर्छ। मैदानमा आए वर्तमान को बन्ला माओवादीको महासचिव। हिन्दू राष्ट्रको मागबारे कमल थापाको कडा टिप्पणी, के भने? नोबेल मेडिकल कलेजका विद्यार्थी र प्रशासनबीच झडप। हिमपातका कारण अफगानिस्तानमा 42 जनाको मृत्यु। जर्मनीमा एक विद्यार्थीले गोली चलाउँदा 2 जनाको मृत्यु। आजदेखि मौसममा सामान्य सुधार बदलीको सम्भावना कायमै। टीका सानुले गरिबलाई बनाइदिएको नयाँ घर हस्तान्तरण गरिन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। लागौं यिनै प्रसङ्गतर्फ। सुरुमा कोरोना प्रसङ्ग। प्रदेश 1 मा कोरोना संक्रमणबाट गत 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। विराटनगर स्थित सामाजिक विकास मन्त्रालयका अनुसार झापा, इलाम र प्रदेश 1 बाहिरबाट गरी 2 पुरुष र 1 महिलाको मृत्यु भएको हो। यससँगै प्रदेशमा हालसम्म 2214 जनाको संक्रमणबाट मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको हो। यसैगरी प्रदेशमा गत 24 घण्टामा 1283 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको 1492 जनाको पीसीआरका क्रममा 846 र 982 जनामा एन्टिजेन र परीक्षणमा 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा एक हप्ताका लागि स्थगन गरिएको कोरोना भाइरस विरुद्धको खोप अभियान आजदेखि पुनः सञ्चालन हुने भएको छ। अस्पतालका निर्देशक डाक्टर मनिषा रावलले काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटीबाट जनशक्ति व्यवस्थापन हुने भएपछि खोप अभियान पुनः सञ्चालन गर्ने बताउनुभयो। अब लागौं अर्को प्रसङ्गतर्फ। नेकपा एमाले भित्र सूर्य चिन्ह खारेज गर्न खोजिएको भन्दै खैलाबैला भएको छ। निर्वाचन आयोगले नै राष्ट्रिय झण्डा लगायत राष्ट्रिय पहिचान बोकेका चिन्ह दललाई प्रदान नगर्न र गरिएको भए सोको पुनरावलोकन गर्ने निर्णय कार्यान्वयन गर्न खोजेपछि सूर्य चिन्ह समेत तारोमा परेको भन्दै खैलाबैला भएको छ। रिपोर्टर्स नेपालले एमालेको चुनाव चिन्ह सूर्य नरहने शीर्षकमा तथ्यसहित समाचार प्रकाशित गरेको छ। समाचारमा यो विषय अब अदालतले छिनोफानो गर्ने अवस्था विकास हुँदै गएको समेत उल्लेख गरिएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले वैशाखमै स्थानीय तहको निर्वाचन हुनुपर्ने निष्कर्ष निकालेको छ। इतर समूहको सोमबार बसेको भर्चुअल बैठकले स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा सार्न वा धकेल्न नपाइने शीर्षक निकाल्दै वैशाखमा नै निर्वाचन हुनुपर्ने भनेको हो। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने सत्ता गठबन्धनका तर्फबाट आइतबार स्थानीय तहको निर्वाचनका सम्बन्धमा कानून व्यवसायीसँग छलफल गरेको थियो। सो छलफलमा कानून व्यवसायीले संविधान र स्थानीय तह निर्वाचन सम्बन्धी कानून बाँचिएको भन्दै स्थानीय तह निर्वाचन धकेल्ने गरी निर्वाचन कानून संशोधन गर्न सरकार आबद्ध सत्ता गठबन्धनलाई सुझाएका थिए। फेरि लागौं अर्को प्रसङ्गतर्फ। केही दिन अघिको मन्त्री परिषदको बैठकले कोरोना रोकथाम तथा न्यूनीकरण आदेश जारी गर्यो, जसलाई गृह मन्त्रालयले कार्यान्वयनमा लगेको थियो। आदेशमा 25 जना भन्दा बढी भेला हुन नपाइने भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। सरकारले 25 जना भन्दा बढी जम्मा हुन नपाइने भने पनि अनुगमनको अभावमा निकै भिडभाड हुने गरेको छ। उपत्यकामा सञ्चालित काली माटी तरकारी वा फलफूल बजारमा एकचोटिमा 400 देखि 500 को संख्यामा उपभोक्ताहरू हुन्छन्। तिनकुने बल्खु र धुम्बा राहीमा अवस्थित तरकारी बजारमा पनि खरिद बिक्रीकर्ताको निकै भिड देखिन्छ। सो क्षेत्रमा तरकारी किन्न आउनेदेखि लिएर बेच्नेको मुखमा मास्क हुँदैन। यस्ता सामान लोड अनलोड गर्ने मजदुरहरूले पनि मुखमा मास्क लगाएका छैनन्।
अब लागौं अर्को प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुन विदेशमा करिब 4 महिना लामो उपचार पश्चात सोमबार साँझ नेपाल फर्किएका छन्। चीनबाट स्वदेश फर्किने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा उनले आफू महासचिवको सशक्त दावेदार रहेको सन्देश दिन भ्याए। अर्का नेता जनार्दन शर्मा पनि महासचिवको दौडमा रहेका बेला पुनले यस्तो सन्देश दिएसँगै सो पार्टीमा महासचिव चयन गर्न थप सकस पर्ने देखिएको छ। पुस तेस्रो साता महाधिवेशनको समापन गरेको माओवादी केन्द्रले केन्द्रीय कमिटी र यसै लगत्तै केन्द्रीय समितिबाट अध्यक्षमा प्रचण्डलाई चयन गरे पनि पदाधिकारी चयन गर्न सकेको छैन। नेताहरूको व्यवस्थापनमा समस्या भएपछि हालसम्म पनि माओवादीले पदाधिकारी चयन गर्न नसकेको हो। अध्यक्ष प्रचण्डले सहमतिमै पदाधिकारी चयन गर्ने बताउँदै आएका छन्। फेरि लागौं अर्को प्रसङ्गतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग पूजा आराधना र कर्मकाण्डको अधिकार सुनिश्चित गर्ने विषय नभएको टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले हिन्दू राष्ट्रको माग नेपाली पहिचान, राष्ट्रिय एकताको आधार तथा परिवार, समाज र राज्य व्यवस्थाको मेरुदण्ड भएको समेत जनाएका छन्। उनले भनेका छन्, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग केवल संविधानमा दुई शब्द लेखाउने धर्मको नाममा राज्य सञ्चालन गर्ने वा पूजा आराधना र कर्मकाण्डको अधिकार सुनिश्चित गर्ने विषय होइन। हिन्दू राष्ट्र नेपाली पहिचान, राष्ट्रिय एकताको आधार तथा हाम्रो परिवार, समाज र राज्य व्यवस्थाको मेरुदण्ड हो। फेरि लागौं अर्को प्रसङ्गतर्फ। नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क लिएपछि त्यसको विरोधमा उत्रिएका आन्दोलनरत विद्यार्थी र कलेज प्रशासनबीच झडप भएको छ। नोबेल मेडिकल कलेजले एमबीबीएस भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएपछि विभिन्न राजनैतिक संगठन सहित विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन्। नेपाल विद्यार्थी संघ, अनराज्य अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादीका भातृ संगठन अनराज्य समाजवादी विद्यार्थी युनियन मोरङको सहयोगमा पीडित विद्यार्थीहरूले स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै सोमबार सिटे जुलुस गरेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। अत्याधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु भएको छ। हिमपातमा परी अन्य 76 जना घाइते भएका स्थानीय सञ्चार माध्यमहरूले सोमबार जनाएका छन्। तालिबान सरकारको प्रकोप व्यवस्थापन मामिला मन्त्रालयले देशका 15 प्रान्तमा हिमपात भएको जानकारी दिएको छ। मन्त्रालयका अधिकारीहरूले हिमपातका कारण 2000 भन्दा बढी घरहरूमा क्षति पुगेको जनाएका छन्। पछिल्लो 20 दिनमा यति ठूलो क्षति भएको बताएका छन्। प्रतिकूल मौसमका कारण हिमपातबाट प्रभावित भएकाहरूको खोजी उद्धार तथा राहतका लागि कठिन भइरहेको बताएका छन्। प्रभावितहरूलाई विभिन्न ठाउँमा स्थानान्तरण गरेर अस्थायी शिविरमा राखिएको अधिकारीहरूले जनाएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। आजदेखि मौसममा सामान्य सुधार आएको छ। मौसममा आजदेखि सामान्य सुधार भए पनि आउँदो 3 दिनसम्म देशभरको मौसम पूर्ण रूपमा सफा हुने सम्भावना भने नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको असर कायमै रहेकोले देशैभरि बदलीको सम्भावना रहेको, तर हिजोको तुलनामा आज मौसम केही सुधार हुने मौसमविद सजिना साक्यले बताउनुभयो। आज पहाडी भेगमा बिहानी पख केही बेर घाम लाग्ने तर दिउँसोपछि पुनः बादल लाग्ने सम्भावना रहेको उहाँले बताउनुभयो। आज पहाडी केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य हिमपातको पनि सम्भावना छ। तराईका जिल्लामा भने अहिले धेरैजसो ठाउँमा हुस्सु र कुहिरो लागेको छ। दिउँसो पख हुस्सु हट्न थाल्ने तर बेलुकी पख फेरि बदली हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट निकै चर्चामा आएकी गायिका हुन् टीका सानु। उनलाई दोहोरीकी अब्बल गायिका पनि मानिन्छ। लाइभ दोहोरीकी रानी भनेर चिनिने टीका सानुको व्यक्तिगत जीवन भने कहानी लाग्दो नै छ। दाङ तुलसीपुरमा जन्मेका उनी घरको 4 दिदीबहिनी मध्ये माइली हुन्। लगातार आम नेपालीको मन जितेकी टीकालाई अहिले पनि उस्तै रूपमा दर्शकले खोजी गर्छन्। उनी आफै पनि सामाजिक काममा तल्लीन छिन् भने उनी विभिन्न ठाउँमा सहयोग समेत गर्न पुगेकी छन्। पारिवारिक अवस्था अत्यन्तै नाजुक भएको कारणले आफूले सोचे जस्तो सफलता पाउन नसकेको पनि बताउँछिन्। घरबाट कार्यक्रमसम्म जान पनि गाडी भाडा तिर्ने पैसा नहुँदाको पल सम्झेर आँखाभरि आँसु गराउँछिन्। 2078 सालमा सङ्गीतमै लाग्छु भनेर तुलसीपुरदेखि काठमाडौँ छिरेकी सानोको घर परिवारको अवस्था झनै नाजुक बन्दै गएपछि मम्मीलाई विदेशसम्म पठाउनु परेको बताउँछिन्। घरमा बाँकी 4 दिदीबहिनी मध्ये दिदी र एक बहिनी पहिला हिँडेपछि काठमाडौँमा बसेर साङ्गीतिक यात्रा अगाडि बढाउन कठिन भएपछि पुनः उनी गाउँ फर्केर गएकी थिइन्। घरमा दिदी बहिनी नै नभएपछि आफूलाई व्यवहारले च्याप्दै गएपछि अलि पछि परे पनि सङ्घर्ष गरेर आफूलाई चिनाउनको लागि एकदमै मेहनत गरेको उनी बताउँछिन्।